यो चाहिँ हामीहरूको BSc BEd BE BA first year integral क्यालकुलसको 22 नम्बरको क्वेसन छ है त। यो रिभिजन एक्सर्साइज हो, त्यो पनि मैले लेखिदिउँला, रिभिजन एक्सर्साइज 1। ल, यो क्वेसन गर्नुभन्दा अगाडि हामीलाई जम्मा दुईवटा फर्मुला थाहा हुनुपर्छ। एउटा हो साइन यक्स भनेको 2 sine x by 2 cos x by 2 र अर्को cos square x by 2, sorry अर्को हुनुपर्छ sine square x by 2 plus cos square x by 2 भनेको 1। र दुईवटा फर्मुला मात्रै थाहा हुनुपर्छ हामीले क्वेसन गर्न। अब माथि डिएक्स छँदैछ, रुट अन्डर 1 को ठाउँमा हाले sine square x by 2 plus cos square x by 2, sine square x by 2 plus cos square x by 2 plus sine एक्सको ठाउँमा त्यो वाला formula 2 sine x by 2 cos x by 2। अब डिएक्स हाम्रो पनि के को फर्मुला भयो त, a square plus 2ab plus b square भनेको ए प्लस बी को होल स्क्वायर भनेपछि sine x by 2 plus cos x by 2 को होल स्क्वायर। अब स्क्वायर र रुट हाम्रो क्यान्सल, हामीसँग बाँकी रह्यो dx by sine x by 2 plus cos x by 2। अब यसलाई हामीले अझै फर्दर गर्नुपर्छ, माथि 1 बाई रुट टूले मल्टिप्लाई गरिदिउँ, तल पनि 1 बाई रुट टूले मल्टिप्लाई गरिदिउँ। 1 by root 2 sine x by 2 plus 1 by root 2 cos x by 2। अब माथिबाट 1 बाई रुट टू म बाहिर झिकिदिन्छु डिएक्स। अब मुनि चाहिँ 1 बाई रुट टू भनेको हाम्रो के हुन्छ त, cos 45। 1 by root 2 भनेको के हो, cos 45 र 45लाई हामी पाई बाई 4 भनेर लेख्छौँ है त। 1 बाई रुट टू भनेको cos 45 र 45लाई के भनिन्छ, पाई बाई 4 अनि साइन यक्स बाई 2 त्यसै गरी प्लस 1 बाई रुट टू भनेको के हो त हामीहरूको, 1 बाई रुट टू भनेको साइन 45 जस्तै यस्तो हुन्छ क्या, sine 45 equal to cos 45 equal to 1 by root 2 हुन्छ। त्यही भएर यो 1 बाई रुट टूमा चाहिँ हामीले के हाल्नु पर्यो, साइन 45 हाल्नु पर्यो। साइन अब 45 भनेको पाई बाई 4। अब यो किन गरेको यसरी यो हालेको पनि म भन्छु। अब हामीसँग एउटा फर्मुला छ, साइन 2a छ भने यसको फर्मुला, अथवा यो होइन साइन ए प्लस बी छ भने यसको फर्मुला हो sine A cos B plus cos A sine B. अब यहाँ त्यस्तो छ नि त, हेरौँ sine A cos B plus cos A sine B भनेपछि यो 1 बाई रुट टू। अब यो भनेको हाम्रो के भयो त, 1 by sine A plus बीवाला formula लाग्यो। साइन ए भनेपछि यो sine x by 2 plus b भनेको पाई बाई 4। अब डिएक्स हाम्रो छँदैछ 1 बाई रुट टू। अब 1 बाई साइन भनेको के हो त हामीहरूको cosec x by 2 plus pi by 4 dx भयो। अब यहाँबाट हामी कसेकको फर्मुला हेर्छौँ। कसेकको फर्मुला के हो, ल कसेक इन्टिग्रेसन कसेक यक्स छ भने यसको फर्मुला हुन्छ लग 10 यक्स बाई 2 र यो यक्सको कोएफिसिएन्ट के छ नि त्यसले डिभाइड गर्छ। अहिले 1 छ त्यही भएर 1 आयो, नभए जति छ त्यतिले डिभाइड गर्छ है त। यसलाई हेरौँ हामी के हुन्छ हैन। अब 1 बाई रुट टू छँदैछ अगाडि नै 1 बाई रुट टू, अनि फर्मुला के अरे त कसेकको इन्टिग्रेसन भनेको लग 10। अब यक्स बाई 2 अरे, यक्स भनेको त अहिले यति सबै टर्म छ, x by 2 plus pi by 4 by x भनेको यो टर्म हो। अब बाई 2 छँदैछ अपन यक्सको कोएफिसिएन्टले पनि डिभाइड गर्छ। अब यहाँ यक्सको कोएफिसिएन्ट के छ त 1 बाई यक्सको कोएफिसिएन्ट अहिले के छ यहाँ 1 बाई 2 छ, 1 बाई 2, त्यही भएर होललाई केले डिभाइड गर्छ त 1 बाई 2ले। यो बुझ्यो होला है त। यो यहाँ केले डिभाइड गर्छ अरे यसको कोएफिसिएन्ट जे छ त्यसले डिभाइड गर्छ। अब यो 2 उल्टेर जाँदाखेरि मल्टिप्लाई हुन्छ माथि, यो टूले माथि गयो, टू बाई रुट टू हो। अनि यहाँ अब हामी लग टेन, अब एलसिएम लिँदाखेरि माथि हुन्छ two x plus pi by four, अब यो टू पनि उल्टिन्छ, इन्टु वान बाई टू भयो प्लस सी। टू बाई रुट two भनेको यसलाई माथि पनि रुट टूले मल्टिप्लाई गरिदिउँ, तल पनि रुट टूले मल्टिप्लाई गरिदिउँ, लग टेन, यहाँ के हुने पर्यो त टु एक्स प्लस पाई तल फोर टू जा एट प्लस सी हुने पर्यो। अब माथि टु रुट टू मुनि root two into root two भनेको टू हो, लग टेन, अब यसलाई सेपरेट गरिदिउँ, two x by eight plus pi by eight plus c, अब टू टू क्यान्सल, यहाँ root two log ten x by four हुने पर्यो यहाँ भने plus pi by eight plus c हुने पर्यो। यो क्वेसनको सल्युसन चाहिँ हामीहरूको यो रहेको छ।